नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। सर्वोच्चले रिहा गर्न आदेश गरेपछि दीपक खड्का अस्पतालबाट पनि डिस्चार्ज। प्रधानमन्त्री बालेन शाहलाई वारेन्ट राख्न अनुमति। बैतडीमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकको मृत्यु, 4 जना घाइते। जेनजी आन्दोलनमा रौतहट कारागारबाट भागेका कैदी पोखराबाट पक्राउ। अनधिकृत पत्र लेखेपछि 6 महिना जेल, कारण यस्तो छ। प्रधानमन्त्रीको फोन उठाउन छुट्टै सेट, छुट्टै सिम कार्ड। मधेसमा 8 जनाको सवारी चालक अनुमति पत्र निलम्बन भयो, कारण यस्तो छ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। र काङ्ग्रेसको आधिकारिकता विवाद मुद्दामा सकियो बहस। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बैतडीमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको ज्यान गएको छ भने अन्य 4 जना घाइते भएका छन्। शुक्रबार दिउँसो करिब 1:30 बजे सुर्नया गाउँपालिका 8 स्थित डोल्यामोड पुचौडी सडक खण्डमा उक्त दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहका अनुसार सिरवावदेखि पुचौडीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01 013 प 4246 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको से 5 प 4717 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा परी मृत्यु हुनेमा सुर्नया 8 का 34 वर्षीय जनक लुहार रहेका छन्। उनी सोही मोटरसाइकलका चालक समेत रहेको प्रहरी निरीक्षक सिंहले जानकारी दिएका छन्। सोही दुर्घटनामा पुचौडी 5 का 24 वर्षीय अमिर कडायत, सोही वडाका 39 वर्षीय हिक्मत कुँवर, सिगास गाउँपालिका 9 का 35 वर्षीय जयबहादुर चन्द्र, 36 वर्षीय केशव बहादुर चन्द घाइते भएको प्रहरीले जनाएको छ। घाइते मध्ये अमिर र हिक्मतको अवस्थालाई ध्यानमा राख्दै थप उपचारको लागि डडेलधुरा अस्पताल पठाइएको छ। प्रहरीका अनुसार अमिरको अवस्था मध्यम छ भने अन्य घाइतेहरूको अवस्था सामान्य रहेको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपाल सरकार र कानुन मन्त्रीलाई सम्बोधन गर्दै एक खुला पत्र लेखेका छन्। उनले देशको विकास नहुनुको मुख्य जड प्रशासनिक अल्झन र कर्मचारी संयन्त्रको कार्यशैली रहेको औँलाएका हुन्। सांसद राईले कर्मचारी संयन्त्रले जनप्रतिनिधिहरूलाई नपत्याउने निर्देशनको अवज्ञा गर्ने र प्रक्रियाको नाममा कामलाई निकै ढिला सुस्ती गर्ने गरेको आरोप लगाएका छन्। प्रशासनिक र प्रक्रियागत जटिलतालाई क्यान्सरको संज्ञा दिँदै उनले यस्तो गुजुल्टिएको कानुनी गाँठोलाई फुक्याउन ऐन संशोधनको विकल्प नरहेको जिकिर गरेका छन्। उनले पत्र मार्फत सरकारलाई दुईवटा मुख्य सुझाव दिएका छन्। पहिलो, अटेरी कर्मचारीलाई आज्ञाकारी बनाउन अहिलेको अस्थायी नियुक्तिको व्यवस्थालाई पूर्ण रूपमा खारेज गरी करार व्यवस्था लागू गरिनुपर्ने। दोस्रो, प्रक्रियामै वर्षौं बित्ने झन्झटिला कानुनहरू खारेज गरेर विकास मैत्री सरल र सहज कानुन निर्माण गरिनुपर्ने। हर्क साम्पाङले आफ्नो पत्रमा यस्ता परिवर्तनका लागि आवश्यक पर्ने सुझाव, सहयोग र सहकार्यका लागि आफू र आफ्नो पार्टी सदैव तयार रहेको समेत उल्लेख गरेका छन्। त्यस्तै दर्शकवृन्द, के तपाईहरूलाई अहिलेका मन्त्रीहरूले प्रयोग गर्ने सबै फोन नम्बर थाहा छ? थाहा हुने कुरै भएन, किनभने उनीहरूसँग सार्वजनिक प्रयोगको नम्बर बाहेक पनि अर्को नम्बर छ जुन कसैलाई बताउँदैनन्। यस्तो नम्बर प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनीहरूबीच सम्पर्कका लागि मात्र प्रयोग हुन्छ, जुन नम्बरबारे परिवार, आफन्त लगायत कसैलाई पनि जानकारी हुँदैन। उनीहरूसँग मोबाइल सेट पनि भिन्नै छ। उनीहरूले अतिरिक्त बोक्ने सेट आइफोनको पछिल्लो संस्करण हो, जसको नेपाली बजार मूल्य करिब 1,80,000 पर्दछ। हरेक कुरामा फरक शैली अपनाउन खोज्ने प्रधानमन्त्री शाहले यस्तो प्रयोग लागू गरेका हुन्। उनको निर्देशन अनुसार प्रधानमन्त्री कार्यालयले सबै मन्त्रीहरूलाई नयाँ मोबाइल सेट र सिम किनिदिएको स्रोतको भनाइ छ। डिजिटल सूचना प्रविधि र गोपनीयतामा हेक्का राख्न खोज्ने प्रधानमन्त्री शाहले काठमाडौँ महानगरको प्रमुख रहँदा पनि यस्ता नियम बसाउन सुरु गरेका थिए। विशेष स्रोतका अनुसार प्रधानमन्त्री शाहले कुनै पनि मन्त्रीका अरू कुनै सार्वजनिक नम्बरमा फोन गर्दैनन् र गोप्य नम्बरहरू बाहेकका फोन उठाउँदैनन् पनि। सुरक्षा, संवेदनशीलता, गोपनीयता र छिटो छरितो सम्पर्कका लागि यस्तो प्रयोग गरिएको प्रधानमन्त्री कार्यालय स्रोतको दाबी रहेको छ। सार्वजनिक नम्बर प्रयोग गर्दा मन्त्रीहरूका गोप्य कुराकानी सार्वजनिक हुने, विवादास्पद अभिव्यक्तिहरू रेकर्ड हुने जस्ता घटनाहरू बारम्बार दोहोरिने गरेका सन्दर्भमा प्रधानमन्त्री शाहले यस्तो शैली अपनाइएको दाबी छ। विगतमा तत्कालीन माओवादी नेता कृष्णबहादुर महरा, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा लगायतका विवादास्पद टेप रेकर्ड सार्वजनिक भएका थिए, जसका कारण कैयौँ मन्त्री र सांसदहरूले राजीनामा दिनु परेको थियो। अहिलेको सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद ढाका कुमार श्रेष्ठले 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि उनको पद गएको थियो। त्यसै पनि सार्वजनिक अभिव्यक्ति र सहज पहुँचबाट टाढा रहने बालेनले मन्त्रीहरूसँग पनि आवश्यक परे मात्र गोप्य नम्बरमा सम्पर्क गर्दछन्। उनी आफ्नो पार्टीका सबै नेताहरूसँग पनि सजिलै प्रस्तुत हुँदैनन्। आवश्यक पर्दा पार्टी सभापति रवि लामिछाने, सभामुख डोलप्रसाद अर्याल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग मात्र बढी प्रस्तुत हुन्छन्। प्रधानमन्त्रीसँग मात्र कुराकानी गर्ने अतिरिक्त सेट र सिम बोक्नु परेपछि कैयौँ मन्त्री सशङ्कित बनेका छन्। अप्ठ्यारो महसुस गरे पनि उनीहरू असन्तुष्टि र फोन नम्बर दुवै सार्वजनिक गर्दैनन्। तपाईसँग अर्को नम्बर पनि छ नि, कति हो? यो प्रश्नको जवाफमा एक मन्त्री भन्छन्, यो त बताउन मिल्दैन, नम्बर पनि दिन मिल्दैन। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा रावलले भने छुट्टै सिम र सेटको व्यवस्थाबारे थाहा नभएको बताइन्। उनले भनिन्, बल्ल सुन्दैछु, यसबारे मलाई थाहा छैन। त्यस्तै दर्शकवृन्द, पूर्व मन्त्री दीपक खड्का अस्पतालबाट डिस्चार्ज भएका छन्। खड्कालाई चैत 15मा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। पक्राउ परेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिरहेको थियो। हिरासतमा बिरामी भएपछि खड्कालाई त्रिवि शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। अदालतले हिरासतमा राख्ने म्याद दिँदासम्म खड्का अस्पतालमै बसे, तर बिहिबार सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएपछि उनी अस्पतालबाट पनि डिस्चार्ज भएका छन्। शुक्रबार उनी अस्पतालबाट डिस्चार्ज भएको अस्पताल स्रोतले जनाएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा न्यायाधीश सद्य सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको उनलाई थुनामुक्त गर्न आदेश दिएका थिए। हिरासतमा बान्ता गरेपछि उनलाई नर्भिक अस्पताल हुँदै त्रिवि शिक्षण अस्पतालमा लगिएको थियो। त्यस्तै दर्शकवृन्द, सर्वोच्च अदालतमा रहँदा अनधिकृत पत्र लेखेका मैनमान सिंह विष्टलाई 6 महिना कैद सजाय तोकिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजलासले बिहिबार उनलाई 6 महिना कैद सजाय तोकेको शाखा अधिकृत हेमन्त भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार विष्टलाई 10,000 रुपियाँ जरिमाना पनि तोकिएको छ। भूषालकै इजलासले चैत 22 गते विष्टलाई दोषी ठहर गरेको हो।
सर्वोच्च अदालतमा शाखा अधिकृत हुँदा विष्टले अनधिकृत पत्र लेखेका थिए। अनधिकृत पत्रकै आधारमा प्रहरीले नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गरेको थियो। पक्राउ परेको केही बेरमै उक्त पत्र अनधिकृत रहेको खुलेको थियो। सर्वोच्च अदालत प्रशासनले आफै उक्त पत्र अनधिकृत भएको भन्दै अनुसन्धान गर्न भनेर माग गरेको थियो। पछि विष्टलाई नियन्त्रणमा लिएर लिखित सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको थियो। त्यसपछि उनलाई पूर्वपरीक्षणका लागि 1 लाख धरोटीमा छाड्ने आदेश समेत भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।